यस त्रिपुरा सुन्दरी गाउँपालिका सम्पर्क मञ्चले यो एससी सम्मान कार्यक्रम गरेको म धेरै खुसी छु। त्यसमा म पनि यसपालि 48 वर्षको उमेरमा एसईई पास गरेको छु। अब योभन्दा पहिला मैले 2050 सालमा एसएलसी दिएको।
एसएलसी ए 2050 सालमा तपाईँले एसएलसी दिनुभयो, 2082 सालमा एसईई पास गर्नुभयो।
हजुर हजुर,
भनेपछि तपाईँ 10 वर्षको उमेरमा 50 सालसम्म
एसएलसीको लागि 50 सालसम्म एसएलसी ट्राई गरेँ र 51 सालमा पनि दिएँ र पास गर्न सकिएन र मलाई भित्रै हृदयदेखि नै एसएलसी पास गरौँ भन्ने भित्रै हृदयदेखि नै मनदेखि नै भएको भएर यो पालि ग्रिन तारा चाइल्ड हेभेन स्कुलका भाइ बहिनीहरूसँग टिउसन पढेर र मेरो छोरी सबिना बस्नेत र रोशनी बस्नेतसँग बेलुका बेलुका 1 घन्टा 1.5 घन्टा 2 घन्टा लगाएर सिकेर अहिले एससी 2081 सालमा चाहिँ एसईई पास गरेँ।
ट्राई गर्नुभयो,
अहिले मेरो उमेर 48 वर्ष भयो,
48 वर्षको उमेरमा एसएलसी पास गर्नुभयो।
पास गरेँ। हजुर
भनेपछि 10 वर्षको उमेरमा पढ्नुभयो होला होइन, 50 सालसम्म कन्टिन्यू दिनुभयो।
हजुर हजुर
48 वर्षको उमेरमा अहिले 82 सालमा भनेपछि 38 वर्षसम्म तपाईँले पढ्नुभयो।
हजुर, 38 वर्षसम्म पढेर अहिले एसईई पास गरेँ।
भविष्यमा के गर्नुहुन्छ? अझै पढ्नुपर्ने, +2 गर्ने, ब्याचलर गर्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, के छ तपाईँको हाल?
भविष्यमा अब म लोकसेवा लड्छु, जागिर खान्छु भन्ने त्यतातिर चाहिँ मेरो लक्ष्य छैन, उमेरले पनि दिँदैन।
छैन उमेर
अब डक्टर बन्ने चाहना पनि भएर, चाहना मात्रै भएर हुँदैन, त्यो त्यतातिर म जान्न चाहन्न र म अब +2सम्म गर्ने विचार चाहिँ छ। साइन्स लिएर पनि पढ्न अलिकति सकिँदैन, मेरो पहिलाको उमेरको जस्तो दिमाग र आँखा पनि अलिकति कमजोरी भएको कारणले अब चाहिँ 11-12 पढ्ने भित्रैदेखि चाहना छ र 11-12 चाहिँ पढेर सिद्धाउँछु भन्ने मन चाहिँ छ, बढी ठुलो इच्छा छ।
बडो इच्छा छ, ठुलो इच्छा छ, सफल पनि हुनेछ।
सफल होला सायद, मेहनत गऱ्यो भने सफल होइन्छ। पढ्नलाई उमेरले छेकिँदैन भन्ने यो सन्देश चाहिँ अब आउने भाइ बहिनी।